यहाँहरू सबैलाई मेरो आदरणीय दर्शकहरू, श्रोताहरू, नेपालमा मात्र होइन संसारभरि बस्नुहुने नेपाली भाषीहरूलाई मेरो नमस्कार छ। आज चाहिँ मित्रता दिवस पनि हो र मित्रता दिवसको उपलक्ष्यमा पनि यहाँहरूलाई धेरै धेरै नमस्कार छ। हाम्रो संसारभरि भएका नेपालीहरू सबै हाम्रो मित्र हुनुहुन्छ। मित्रताले गर्दाखेरि नै हामी आज यो ठाउँमा टिक्न सकेको हो। र मदन दाईको र मेरो मित्रता पनि आज 80 वर्ष भएको छ। 80 वर्षको मतलब हो मदन दाईले 40 वर्ष, मैले 40 वर्ष हामीले सँगै काम गऱ्यौँ र दुईजनाको जोड्दाखेरि 80 वर्ष भएको। र यो मित्रता विशेष गरिकन हाम्रो लागि अझ ठुलो एउटा मौका हो, एउटा चाड जस्तै लाग्छ मलाई। र परम्परागत हिसाबमा गाईजात्रा भन्ने पर्व पनि नेपालको विशेष पर्व हो। अब जुन बेलामा नेपालमा लोकतन्त्र थिएन, अब गणतन्त्र थिएन, बहुदल व्यवस्था पनि थिएन, त्यो बेलामा प्रायःजसो अलिकति बोल्नलाई गाह्रो हुन्थ्यो, व्यङ्ग्य गर्नलाई गाह्रो हुन्थ्यो र मनमा लागेको कुराहरू कुण्ठाहरूलाई पनि पचाएर राख्नु पर्दथ्यो। तर समाज खुल्ला हुँदै गयो। समाज खुल्ला हुँदा हुँदै नेपाल पनि खुल्ला हुँदै गयो र पहिले पहिले बोल्नलाई असाध्यै गाह्रो समयमा वर्षमा एक दिन मात्रै बोल्ने मौका पाइन्थ्यो। त्यो बेलामा चाहिँ अब व्यङ्ग्य गर्दाखेरि, सरकारलाई नै व्यङ्ग्य गर्दाखेरि, अब सरकारमा बस्ने उच्च ओहदाको व्यक्तिहरूलाई पनि व्यङ्ग्य गर्दाखेरि पनि त्यो दिनमा व्यङ्ग्य गर्दाखेरि चाहिँ रिसाउन पाइँदैन है भन्ने चाहिँ एउटा सिम्बल थियो। तैपनि त्यो बेलामा पनि सेन्सर हुन्थ्यो। त्यस्तो बेलामा पनि गाईजात्रा महोत्सवमा हामीले प्रोग्रामहरू गर्दाखेरि सेन्सर गर्थ्यो, यो बोल्न पाइन्छ, यो बोल्न पाइँदैन भनेर चाहिँ त्यसमा चाहिँ सेन्सरले चाहिँ भन्दथ्यो। त्यही अनुसार निर्देशन अनुसार हामी बोल्थ्यौँ र त्यो बेलामा बोल्दाखेरि चाहिँ अलिकति डाइरेक्ट बोल्न नपाउने भएको हुनाले अलिक कलात्मकताको सहारा लिनु पर्दथ्यो। अनि कलात्मक कुनै कुरालाई भन्दाखेरि पनि घुमाई घुमाइकन भन्नुपर्दथ्यो र त्यो चाहिँ अहिले सम्झिँदाखेरि त्यो चाहिँ साँच्चीकै व्यङ्ग्य हुन्थ्यो। त्यो बेलामा गाह्रो भए पनि त्यो बेलामा गरेका कृतिहरू चाहिँ पछिसम्म पनि हेर्न मिल्ने कृतिहरू बन्दा रहेछन् भन्ने कुरा अहिले हामीले महसुस गरेका छौँ। र यो गाईजात्रा पर्वमा चाहिँ अब अहिले पनि अब हामीले पनि निरन्तरता जस्तै दिइ नै रहेछौँ र गाईजात्रा मात्रै होइन, मदन कृष्ण दाई र मैले मिलेर भाइजात्रा पनि गर्छौँ, दाइजात्रा पनि गर्छौँ। संसारभरि दाइजात्रा, भाइजात्रा, गाईजात्रा गर्दै गर्दै हिँडिरहेको मान्छे हौँ र केही समयमा केही कुराको पारिवारिक कुराहरूले गर्दाखेरि, स्वास्थ्यको कुराहरूले गर्दाखेरि त्यति विधि कहिलेकाहीँ कुनै कुनै वर्ष एक्टिभ पनि हुन सक्दैन। त्यो मान्छेको जीवनमा भइपरि आउने घटनाहरू हुँदो रहेछन्। त्यो कारणले गर्दाखेरि यसपालि चाहिँ हामी पक्कै हाम्रो रङ्गमञ्चको एउटा प्रस्तुति हामी गर्छौँ भन्ने हामीले अठोट गरेको थियौँ र त्यही अनुरूप चाहिँ हाम्रो नेवार बहादुर बाहुन बहादुर भन्ने जुन हाँस्य व्यङ्ग्य थियो त्यो पछिल्लो समयमा हामीले रङ्गमञ्चमा मञ्चन गरेको युट्युबको माध्यमबाट यहाँहरूलाई हामीले त्यो टकराएको छौँ। त्यसमा चाहिँ अनगिन्ती मान्छेहरूले झन्डै झन्डै 40 लाख मान्छेले चाहिँ त्यो हेरिसक्नु भएको छ। र यसपालि चाहिँ हामीले गाईजात्राकै पर्वको हिसाब गरेर एउटा केही हाँस्य व्यङ्ग्यको आयोजना गर्ने भन्ने कुरा थियो, तर कोरोनाको कारणले गर्दाखेरि संसारै अहिले स्तब्ध भएर बसेको छ र संसारभरि नै अब मान्छेहरू भेला भएर गर्ने क्रियाकलापहरूलाई चाहिँ नगर्नु भन्ने निर्देशन छ। त्यस कारणले अब कतिपय हाँस्य व्यङ्ग्यका साथीहरूले, भाइहरूले पनि, उहाँहरूले पनि टेलिभिजनको माध्यमबाट चाहिँ अहिले हाँस्य व्यङ्ग्य गाईजात्रा गर्दै हुनुहुन्छ। र मैले पनि एउटा यसो विचार गर्दाखेरि अब यो बेलामा केही एउटा आफ्नो परम्पराको लागि केही सानो चिज एउटा गर्न पाए नै हुन्थ्यो भन्ने हिसाबले चाहिँ अनि एउटा गीत भए पनि बनाउनु पर्यो भन्ने हिसाबले चाहिँ गीत एउटा बनाएको छु र यहाँ युट्युबमा हामीले अहिले सार्वजनिक गऱ्यौँ भर्खर र प्रतिक्रियाहरू राम्रै पाएको छौँ। र तिमी के जान्ने, म पो जान्ने, म पो जान्ने सुन्ने, म मै हुँ, मैले सबै थोक मैले गरेको भन्ने जुन हाम्रो राजनीतिक दलभित्र पनि धेरैवटा दल भयो क्या, एउटा दलभित्र पनि धेरैवटा दल भयो, धेरै एउटा दलमा त एउटै दल हुनुपर्थ्यो नि, तर एउटा दलभित्र पनि धेरैवटा दल भएर चाहिँ देशको राजनीति चाहिँ सही दिशामा जान सकिरहेको छैन। हुन त तँलाई के मतलब भयो, हाम्रो दलभित्र जतिवटा दल भयो भने तिमीहरूलाई के मतलब भन्ने कुरा पनि आउँदैन, किनभने उहाँहरूको कारणले गर्दाखेरि हामीले निकास पाउनुपर्छ, देशले निकास पाउनुपर्छ, जनताले निकास पाउनुपर्छ। त्यो कारणले गर्दाखेरि उहाँ दलभित्र भएको राजनीतिक दलभित्र धेरैवटा दल देखिनु भनेको नेपालको लागि, हाम्रो लागि दुर्भाग्यको कुरा हो। त्यस कारणले यो पर्सनालिटी इगो भइरहेको छ अहिले। अब यो अहिले मैले बनाएको गीत काङ्ग्रेसको गभर्मेन्ट भएको भए काङ्ग्रेसको गभर्मेन्टलाई भनेको हो कि भन्ने हुन्थ्यो, अनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको भए उहाँलाई भनेको हो कि भन्ने हुन्थ्यो, र त्यसपछि अब अर्को सरकार भन्दाखेरि उसलाई भनेको हो कि फलानालाई भनेको हो कि केपी ओलीलाई भनेको हो कि प्रचण्डज्यूलाई भनेको हो कि भन्ने कुरा अनेक तर्क हुन्छ। तर त्यो संस्कार भयो कि हाम्रो यो जुनसुकै गभर्मेन्ट आयो भने पनि दलभित्र, राजनीतिक दलभित्र अर्को दलहरू सिर्जना भएको हुनाले देशले राम्रो सही निकास पाउन सकेन। र अहिले देशको सबैभन्दा ठुलो समस्या भनेको यही भयो। अहिले चाहिँ अब एक दुईवटा साहसिक काम पनि भएको छ देशले, जस्तो सिमानाको कुराहरूमा नेपालले त्यत्रो ठुलो आवाज उठाउन सक्ला भन्ने कसैले कल्पनै गरेको थिएन, त्यत्रो ठुलो आवाज उठेको छ अहिले। र चाहिँ अलिकति हेपा प्रवृत्ति विरुद्ध, हामी नेपाललाई थिचोमिचो गर्ने प्रवृत्ति विरुद्ध पनि हाम्रा चाहिँ नेताहरूले चाहिँ साहसिक कामहरू पनि गर्नुभएको छ। तर त्यो भन्दा भन्दै पनि अहिले देशमा बाढी आइरहेको छ, कोरोना आइरहेको छ, र हामीलाई समाचार सुन्दा सुन्दा दिक्क लाग्छ कि आज कुरा मिल्यो अरे भन्छ, भोलि कुरा मिलेन भन्छ, पर्सि फेरि कुरा मिल्ने भयो अरे, फेरि बैठक भयो अरे, कतिवटा बैठक, हजारौँ लाखौँ बैठक हुन लागिसक्यो। तर हामीलाई त्यो चिजले इरिटेट गर्छ, जहिले पनि हामीलाई त्यसले चाहिँ दुःख दिन्छ, चिमोटेको जस्तो हुन्छ। त्यस कारणले यो प्रविधि विरुद्ध हामीले चाहिँ अहिले के सोच्नु पर्ला जस्तो लाग्छ भनेदेखि म होइन हामी भनेर हिँड्ने बेलाको छ। अहिले चाहिँ सबै दलभित्रका नेताज्यूहरूले पनि म भनेर हिँड्न थाल्नु भएको छ। मैले मलाई छोडेर हामी भन्न थाल्यौँ भनेदेखि यो समस्याको समाधान हुन्छ। त्यस कारणले हामी हाम्रो भनेर चाहिँ हामी अगाडि बढौँ भन्ने म चाहिँ यही आह्वान गर्न चाहन्छु। तर म ठुलो मान्छे होइन, मैले सानो, मैले आफूले बुझेको जानेको कुरा यहाँहरू समक्ष मैले सानो भनेको मात्रै हुँ। र मभन्दा धेरै दिग्गज दिग्गज मान्छेहरू हुनुहुन्छ, मलाई यो विषयमा धेरै थाहा पनि छैन र मैले धेरै बोल्नु पनि हुँदैन। त्यो कारणले गर्दाखेरि तर यो गीत चाहिँ अहिले गाई जात्राको उपलक्ष्य र गाई जात्रा पर्वलाई निरन्तरता दिनको लागि यो गीत हामीले बनायौँ र चाहिँ महासञ्चारको युट्युबबाट हामीले गऱ्यौँ। र यसमा चाहिँ अब शब्द, सङ्गीत र गाउने काम मैले गरेको छु। अनि त्यसपछि यसमा चाहिँ म्युजिक एरेन्ज चाहिँ हाम्रो भोपाल मान सिंहजीले गर्नुभएको छ। भोपाल मानले चाहिँ मेरो पहिले साझा बसमा जो पनि माया भएर मेरो पहिले चलेका गीतहरूको चाहिँ धेरै म्युजिक उहाँले एरेन्ज गर्नुभएको र यो एरेन्ज पनि उहाँले गर्नुभएको छ। र यसमा मैले अर्को धन्यवाद दिनुपर्ने मान्छे हाम्रो किरण तुलाधर, उहाँले चाहिँ यति राम्रो चाहिँ रेकर्डिङ गरिदिनु भयो, यति मिक्सिङ गरिदिनु भयो र म्युजिक ट्र्याकमा चाहिँ उहाँले धेरै चल्नु पनि भएको छ। र त्यसरी नै अनि हामीले चाहिँ अर्को यो राइजिङ
Rise Global Production.
Rising Rise global प्रोडक्सनसँग चाहिँ हामीले सहकार्य गऱ्यौँ र चाहिँ यसमा चाहिँ त्यो भित्रका कलाकारहरू हुनुहुन्छ, हाम्रो शशि खड्काजी हुनुहुन्छ, विकास भट्टराई हुनुहुन्छ र किरण तुलाधर स्वयं आफ्नो एरेन्ज म्युजिक रेकर्डिस्ट को उहाँको चाहिँ उपाधि छ, तर उहाँले अभिनय पनि राम्रो गर्नुभएको छ।
Rise Global Production.
र यो हाम्रो दुईवटा टिमको चाहिँ यो सहकार्य हो। र यहाँहरूसँग मिडियाका साथीहरूसँग म यही कुरा व्यक्त गर्न चाहन्छु। यो धेरै लामो ठुलो काम गरेको नै होइन, सानो काम गरेको, सानो कामको लागि धेरै लामो समयसम्म पनि के बोलिरहनु, यही हो आजको यो मेरो फेसबुकबाट लाइभ गर्नुको उद्देश्य, यो गीत यहाँहरू समक्ष चढाएको छु भनेर मैले जानकारी दिनको लागि गरेको हो।
एक दुईवटा क्वेसन गरौँ छोटो छोटो।
हजुर हजुर।
जस्तो यहाँले पोलिटिकल सटायर लामो समयदेखि दशकौँदेखि मदन दाईसँग मिलेर गरेर आउनु भएको छ होइन, के लाग्छ यहाँलाई कि अवस्था चाहिँ पहिले जसरी सटायर गर्नुहुन्थ्यो अहिले पनि त्यसरी गर्नुपर्ने अवस्था छ? पोलिटिकल लिडर्सको चाहिँ कानमा तेल पसेर उहाँले सुन्न नसके हो कि अथवा हाम्रो व्यङ्ग्यले काम नगरे हो कि यो के प्रवृत्ति होला जस्तो लाग्छ यहाँलाई?
अब यो कुर्सी भनेको चिज चाहिँ, सत्ता भनेको चिज चाहिँ यो सबैभन्दा ठुलो कुरो सम्झिदिनु भयो पोलिटिसियनहरूले। र उहाँहरूले चाहिँ अब जनताहरूको आकाङ्क्षा यो छ, जनताहरूको एक्सपेक्टेसन यो छ, संसारको सबै देशहरू विकासको क्रममा धेरै अगाडि बढिसके, हामी धेरै अझ पनि धेरै पछि छौँ, परनिर्भर छौँ। हामीले लसुन प्याज शुद्ध इम्पोर्ट गर्छौँ, हामीले राँगो इम्पोर्ट गर्छौँ, खसी इम्पोर्ट गर्छौँ, हामी चामल इम्पोर्ट गर्छौँ, साग इम्पोर्ट गर्छौँ। भनेपछि हाम्रो खालि आयातमुखी अर्थतन्त्र भयो, निर्यातमुखी हामी हुनै सकेनौँ। र यो राजनीतिमा पनि यो राजनीतिको खिचातानी गन्जागोल पनि हामीले निर्यात गरिरहेछौँ क्या यो। किनकि कतिपय देशहरू होलान् कि नेपाल इस्टाब्लिस नहोस्, नेपाल यत्तिकै बसिरहोस्, नेपाललाई सधैँ हामीले हैकम गरिरहन सकौँ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ हाम्रो देशमा निर्यात गरिदिनु भएको छ त्यो पावरलाई। र हाम्रो नेताहरू चाहिँ त्यो पावरभित्र चाहिँ अल्मलिरहनु भएको छ। उहाँलाई चाहिँ विदेशीहरूले चाहिँ हाम्रो चेसको गोटी बनाएर कहिले यता राख्छन्, कहिले उता राख्छन्, कहिले यसलाई ल्याउँछन्, कहिले उता ल्याउँछन्, कहिले बाघ खान्छ, कहिले बाख्रा जान्छ होइन। त्यो चिजमा हाम्रो नेताहरू चाहिँ अल्मलिरहनु भएको छ। र नेसनल इन्ट्रेस्ट, राष्ट्रको सबैभन्दा ठुलो इन्ट्रेस्ट के हो र सबैभन्दा ठुलो कुरो राष्ट्र हो, पद केही होइन, राजनीति भनेको के होइन, राष्ट्र सबैभन्दा ठुलो कुरो हो भनेर उहाँहरूमा त्यो चेतना नआएसम्म हामी विदेशको गोटी भइ नै रहन्छौँ, हामीलाई खेलाउन खोजिरहन्छौँ, हामी लुकामारीमा हामी खेलिरहन्छौँ। त्यही भएको हो।
हजुर, अब मदन दाई आज अनुपस्थित हुनुहुन्छ स्वास्थ्यको कारण अथवा अरू के होला होइन, यहाँहरूको यो सहकार्य ऐतिहासिक पनि छ, यहाँले 80 वर्ष भनेर भन्नुभयो। एउटा अचम्म लागेको, अलिकति अनौठो लागेको कुरो चाहिँ जस्तो यहाँहरूको राम्रो सहकार्य छ तर गीत सङ्गीतमा चाहिँ पहिलेदेखि नै अलिक फरक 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 गरेर आउनु भएको छ।
होइन, मदन दाइ र मैले चाहिँ धेरैवटा गीत सँगै गाएको छु। ईश्वर तिमीले जगत बनायो, चन्द्र बनायो, सूर्य बनायो भन्ने गीत छ, त्यो राष्ट्रिय गीत। त्यो गीत पनि एकदमै मान्छेहरूले मन पराउनु भएको छ। र मदन दाईले पनि बेला बेलामा आफ्नो गीत रेकर्ड गर्नुहुन्छ, गाउनुहुन्छ र मैले पनि त्यो स्वतन्त्रता पाएको छु होइन। तर सबै गीतमा गर्दाखेरि के भने स्केल यस्तो फरक छ कि मलाई सानो लो स्केलमा मेरो गीत गाउँछु म राम्रै हुँदैन होइन, तर मलाई हाई स्केलमा, एकदम हाई स्केलमा सुहाउँछ के। मेरो एउटा अब गीत गाउने भने पनि मेरो गायकी त त्यस्तो विधि राम्रो होइन, तर एउटा स्केल चाहिँ मैले टक्क हाई स्केलमा गीत गाएँ भनेदेखि चाहिँ त्यो गीतले ट्याक्क फुल पार्छ कि कहिलेकाहीँ पहिले पहिलेका गीतहरूले फुल पारेका छन्। र त्यही कारणले गर्दाखेरि पनि, स्केलको कारणले गर्दाखेरि पनि हामी सँगसँगै सबै चिजमा गीतमा चाहिँ सँगसँगै हुनलाई भएको छैन। तर दाईको चाहिँ गायकी मेरोभन्दा धेरै राम्रो छ होइन। उहाँलाई चाहिँ हरेक चिजमा मलाई पनि राख्नुहोस्, तपाईँको गीतमा हरेक गीतमा म पनि आउनुपर्छ भनेर भन्यो भने त्यो मैले चाहिँ त्यो हस्तक्षेप गर्न मिल्दैन। दाइले स्वतन्त्र रूपमा त्यति राम्रो राम्रो गीतहरू गाइरहनु भएको छ, मलाई पनि कहिलेकाहीँ रहर लाग्छ अनि रहरको चाहिँ सदुपयोग गरेको हुँ।
हजुर, त्यो त्यति न्यायोचित नहोला कि भन्ने हिसाबले पनि यहाँहरूले त्यो गीत सङ्गीतमा चाहिँ स्केलको कारणले हरेक ठाउँले फरक फरक।
होइन, दाइ त पहिलेदेखि नै गीतको गाएको इस्टाब्लिस मान्छे होइन।
हजुर
अब म चाहिँ पछि गाउन सुरु गरेको मान्छे हुँ र मैले भनिहालेँ नि दाइ सँगसँगै तुलनात्मक रूपमा म गाउन सक्दिनँ, मेरो फेरि स्केल अलिकति हाई छ अनि हाई स्केलमा गर्दाखेरि दाइलाई त्यो हाई स्केलमा फेरि गाह्रो हुन्छ फेरि मलाई।
हजुर हजुर हजुर। जस्तो अब अहिले पछिल्लो समय हास्य व्यङ्ग्य गर्ने कलाकारहरू नै अब अहिले गाई जात्राको सन्दर्भमा पनि छौँ हामी है, हास्य व्यङ्ग्य कलाकार, हास्य कलाकारहरू नै अनेक खालका विभिन्न खालका विवादहरूमा आम पब्लिकले चाहिँ उहाँहरूलाई व्यङ्ग्य गरिराख्नु भएको स्थितिहरू पनि छ। जस्तो बोली चिप्लिँदा अथवा कुनै ठाउँमा बोल्दा बोल्दा केही गल्ती कमी कमजोरी हुँदा यसलाई कसरी लिने, के भन्ने यसलाई चाहिँ?
होइन, अब यो ठुलो कुरो होइन, यो कुरो कहिलेकाहीँ अब मान्छेले आफ्नो पर्सनल व्यक्तिगत विचार राख्न पनि पाउनुपर्छ, त्यो उहाँले राख्नुभयो।
हजुर
अब ठुलोलाई सम्मान गर्नुपर्छ, अब कहिलेकाहीँ उहाँहरूले पहिले सम्मान पनि गर्नुभएको हो होइन।
हजुर
अब मेरो लागि त अब हास्य व्यङ्ग्य विधाको कलाकारहरू मेरो सब प्रिय हुनुहुन्छ, उहाँहरूले हामीलाई यति धेरै सम्मान गर्नुहुन्छ। मैले नेपाली चलचित्रका नायकहरू जसले चाहिँ चलचित्रलाई थामेर आजसम्म यो ठाउँमा नेपाली चलचित्रलाई उभ्याउनु भयो, उहाँहरूको योगदानलाई हामीले कहिले पनि बिर्सिनै सक्दैनौँ होइन। उहाँहरूलाई जुन पदवी दिएको छ, जुन उहाँहरूले चाहिँ जनताले दिएको पदवी छ, त्यसलाई चाहिँ हामीले स्वीकार गर्नैपर्छ।
हजुर
किनभने त्यो जनताले दिएको पदवी हो नि त्यो होइन।
हजुर
तर चाहिँ अब बोल्दाखेरि हुँदाखेरि कहिलेकाहीँ त्यस्तो ठुलो मिस्टेक पनि होइन फेरि होइन, ठुलो मिस्टेक होइन।
हजुर
अब उहाँले पनि एकदमै ट्यालेन्ट मान्छे हो। अब बोल्दाखेरि कहिलेकाहीँ कुनै कुनै कुरामा मात्रासम्म नमिल्ला होइन, तर उहाँ पनि एकदम राम्रो आर्टिस्ट हो। उहाँले पनि धेरै राम्रो काम गरिरहनु भएको छ नेपाली चलचित्र क्षेत्रमा, विशेष गरिकन अब केटी मान्छेहरूले त्यत्रो ठुलो योगदान दिनुभएको छ होइन। अब यो चिजलाई धेरै हामी लम्ब्याएर यही चिज मात्रै बहस गर्न पनि नलागौँ है। हामी उहाँलाई पनि सम्मान गरौँ जसले नेपाली फिल्म इन्डस्ट्रीलाई थाम्नु भएको थियो, अब त्यही जग हो आज होइन। र उहाँहरूले पनि नेपाली चलचित्र राम्रो बनाइरहनु भएको छ, उहाँहरूले चाहिँ वर्तमान परिवेशमा लगिरहनु भएको छ नेपाली चलचित्रलाई। त्यो दुइटैलाई हामीले चिज चाहिँ सम्मान गरेर यो चिजलाई हामीले छोडिदिउँ जस्तो लाग्छ, मेरो अनुरोध त्यही हो।
हजुर, गाई जात्राको यहाँलाई शुभकामना, धन्यवाद छ दाइ।
हस् हस्, thank you.
Thank you.
महजोडीको भेट पहिलोचोटि कहिले भएको थियो भनेर सोध्नु भएको छ यहाँ।
यो चाहिँ 2037 साल भदौ 14 गते, होइन वैशाख 24 गते नेपाल राष्ट्र ब्याङ्कको रजत जयन्ती समारोहमा हामी दुईजनाले सहकार्य गरेर ब्याङ्केश्वर भन्ने प्रोग्राम देखायौँ। त्यसमा चाहिँ चिफ गेस्ट श्री 5 वीरेन्द्र हुनुहुन्थ्यो, त्यो बेलाको राजा हुनुहुन्थ्यो र उहाँको कारणले गर्दाखेरि हामीले 90 मिनटभित्र सबै प्रोग्राम सक्नुपर्ने बाध्यता भएको हुनाले दुईजना त्यो बाध्यताले गर्दाखेरि हामीलाई मित्रतामा परिणत गरिदिनु भयो उहाँहरूले। र भेट त मदन दाइको मेरो कहिलेकाहीँ रङ्गमञ्चमा भेट हुन्थ्यो, त्योभन्दा अगाडि पनि दाइको गीतहरू हुन्थ्यो, हाँस्यव्यङ्ग्य गर्नुहुन्थ्यो। म पनि सानो सानो सिक्दै थिएँ, भर्खर हाँस्यव्यङ्ग्य गर्दै थिएँ। एक दुई गाई जात्रा महोत्सवमा 2-3 वर्ष लगातार भागहरू लिइरहेको थिएँ र दाइसँग मेरो त्यही बेलामै भेट भएको हो र सहकार्य चाहिँ हाम्रो 2037 सालदेखि सुरु भएको हो।
विक्रमजीले क्वेसन सोध्नु भएको थियो, यो अहिले लकडाउनको टाइममा धेरै जसो मान्छेहरू डिप्रेसनमा जाने त्यस्तो भइरहेको छ, त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँले के सजेसन दिन चाहनुहुन्छ भनेर गर्नुभएको थियो।
अब त्यसमा चाहिँ अब यो हाम्रो नेपालको मात्रै प्रब्लम होइन, नेपालको मात्रै प्रब्लम नभएर हामी बसेको टोलको मात्रै प्रब्लम होइन, यो हाम्रो घरको मात्रै प्रब्लम होइन, संसारभरिको प्रब्लम हो। यस्तो प्रब्लम भनेको शताब्दीमा कहिलेकाहीँ फाटाफुट्टा आउँछ। एक किसिमले हामीले यो प्रब्लमलाई सामना पनि गर्न पायौँ, पछि सम्झिँदाखेरि रमाइलो हुन्छ। हाम्रै पिरियडमा भूकम्प पनि गयो, त्यत्रो तहस नहस गरिदियो, तर यी सँगसँगै मान्छे भइसकेपछि मान्छे भनेको यस्तो प्राणी हो कि उसले हरेक समस्यालाई जितेर अगाडि बढ्न सक्छ। डिप्रेसन हुनुलाई चाहिँ के भन्छ भने सबैलाई त्यो कुरा छैन, मलाई मात्रै आइलाग्यो भन्दाखेरि चाहिँ त्यो डिप्रेसनको बाटो पनि मान्छे कोही कोही मान्छे जान सक्छन्, तर यो संसारलाई परेको समस्या हो। त्यस कारणले यसमा चिन्तित भएर नबसौँ। अब कहिलेकाहीँ एकदम पैसा भएको बेला मिठो पनि खाइन्छ, पैसा नभएको बेलामा खस्रो मिठो पनि, खस्रो नुनिलो पनि खाइन्छ। त्यस कारणले आफ्नो दक्ष अनुसार खर्च गरौँ र अझ पनि अब सङ्क्रमणको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दैछ। त्यस कारणले कोरोनाको लकडाउन मात्रै सिद्धिएको, कोरोना सकिएको होइन। हामीले चाहिँ कोरोनालाई चाहिँ कोरोनाको आनी बानी हेरेर चाहिँ हामी हिँड्नुपर्छ। जसरी हामी एउटा सेना लडाइँमा जाँदाखेरि लड्नको लागि उसले चाहिँ बन्दुक बोक्छ, बारुद बोक्छ, बुट लगाउँछ, ड्रेस लगाउँछ, त्यसरी नै हामीले पनि एउटा कोरोनासँग युद्धमा छौँ अहिले। हामी सबैजना सेना हौँ। त्यस कारणले कोरोनालाई जित्नको लागि हामीले मास्क लगाउँ, सेनिटाइजर लगाउँ, अब हात धुौँ। यी कुराहरू त हामीले भन्दा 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 मान्छेलाई अब 7 जुनीसम्म पनि नबिर्सिने भइसक्यो, कण्ठ भइसकेको छ। त्यस कारणले डिप्रेसन नहौँ, यो हाम्रो मात्रै समस्या होइन, संसारकै समस्या हो।
यहाँ अर्को क्वेसन आएको छ, हजुरहरूको फेरि अपकमिङ मुभिजहरू हेर्न पाइन्छ कि नै भनेर सोध्नु भएको छ।
हामी अहिले सुटिङ गरिरहेको हुन्थ्यौँ होला, सायद यो कोरोना नभएको भए हाम्रो प्रदीप भट्टराईजीसँग हाम्रो सहकार्य गरेर एउटा सिनेमाको स्क्रिप्ट पनि तयार गरिसक्नु भएको छ उहाँले होइन।
कृतिका ढुङ्गेल।
अनि त्यसमा चाहिँ अहिले सुटिङ भइरहन्थ्यो अथवा सुटिङ सकिसकेको हुन्थ्यो, तर अब यो कोरोनाको अलिकति यो आक्रमण सकिसकेपछि त्यो प्रोजेक्ट पनि गर्छौँ, अरू प्रोजेक्ट पनि हामीसँग तयार छ। सिनेमामा हामी पक्कै हामीले जानेको अलिअलि सिकेको काम यही हो, यही गर्ने हो।
क्वेसन चाहिँ धेरै छ, पढेर सकिन्छ।
रेस्पेक्ट भइरहेछ होइन, मेन त अब ढुङ्गे बगर भन्ने धेरै उसको कमेन्टहरू ढुङ्गे बगरको धेरै कमेन्ट आइरहेछ।
ढुङ्गे बगर धेरैले भनेको।
ढुङ्गे बगर चाहिँ अब यो चाहिँ लालबहादुर खातीजी हुनुहुन्थ्यो, हाम्रो श्रद्धेय गायक। अहिले यो संसारमा भौतिक रूपमा उहाँको शरीर छैन। तीर्थकुमारी दिदी त हुनुहुन्छ, अहिले पनि गाइरहनु भएको छ। उहाँहरूले गाउनुभएको र हामी पनि युवा अवस्थामा भर्खर भर्खर हामी युवा हुन सुरु गरेका थियौँ, त्यो बेलामा हामीले सुनेको गीत हो यो। यो गीतलाई चाहिँ मैले अब हामीले चाहिँ यो मदनबहादुर हरिबहादुर सिरियलमा एक टुक्रा गाएको थियौँ र त्यो गीत चाहिँ अहिले यो लकडाउनमा चाहिँ झन् एकदमै भाइरल भएर आयो। अनि त्यो चाहिँ अब हरिबहादुरले गाएको, न सुर छ न ताल छ होइन। अनि हरिबहादुर हरेक काम चाहिँ बेसुर मान्छे हो र त्यो बेसुर गाएको पनि मान्छेलाई राम्रो लागेछ। धेरैले चाहिँ ढुङ्गे बगर त फेसबुकहरूमा बाढी नै आइरहेछ, सामाजिक सञ्जालमा यति धेरै बाढी आउँछ।
अनि म यहाँहरूको सन्तुष्टिको लागि सानो हरिबहादुरको स्वरमा ढुङ्गे बगर गीत गाउँछु है त म। हामी जेल फोडेर भाग्दै थियौँ, अनि त्यसपछि पुलिस सेन्ट्री बसिरहेको हुन्छ। पुलिसले चाहिँ हामीले त्यो भित्र खनेको कुराहरू नसुनोस् भनेर त्यो आवाजलाई जित्नको लागि हरिबहादुर जस्तो निकम्मा गीत गाउने मान्छेले चाहिँ गाएको गीत हो यो।
ए तिमीहरू त्यहाँभित्र खन्न थाल है, अनि त्यो माटो बाहिर देखिन हुँदैन है, त्यो पलङ जोड्ने क्या, सबै पलङ हामी कैदीहरूको सबैको पलङ जोड्ने होइन, अनि तन्नाले ठ्याक्क यो छेक्ने होइन, अनि भित्र चाहिँ गएर त्यो के खाने थाल हुन्छ नि, हो त्यो थाल पनि कुच्याउने, अनि त्यसले चाहिँ कोपर्ने क्या, त्यो माटो कोपर्ने, अनि गिलासले पनि स्टिलको गिलास पनि कोपर्ने। अनि अब कोपर्ने लाग्छ होला, यो अब ठुलो काम हो है, अब सुरुङ खनेरै भाग्ने भनेपछि त यो सानो काम त होइन नि होइन, त्यस कारणले अब एक महिनै लाग्नु सक्छ। अनि तिमीहरू खन होइन, म चाहिँ अब बाहिर पुलिसले सुन्ला फेरि होइन, अब पुलिसले सुन्ला भनेर चाहिँ म चाहिँ बाहिर, हामी चाहिँ दुई चारजना मिलेर हामी गीत गाउँ है त बाहिर गएर। ए कमल गाउँले पनि छ यहाँ सँगै, ल गीत गाउँ है, पुलिसले सुन्ला है। ढुङ्गे बगरा माया ढुङ्गे बगरा, ढुङ्गे बगरा माया ढुङ्गे बगरा, सुरुङ खन्दैछु हल्ला नगर, सुरुङ खन्दैछु हल्ला नगर, जाँदैछु म यहाँबाट फर्केर आउँदिन, तिमीहरू जस्तो पुलिस आएको म मुखै हेर्दिन, ढुङ्गे बगरा माया ढुङ्गे बगरा, सुरुङ खन्दैछु हल्ला नगर। नमस्कार।
लास्टमा तिमी के को जान्ने?
गीतको बारेमा कन्क्लुजन दिएर।
हस्, अब आजको हाम्रो यो फेसबुक लाइभ कार्यक्रम यहीँ समाप्त गरौँ जस्तो लाग्यो। यहाँहरूलाई धेरै धेरै नमस्कार। अब तिमी के को जान्ने म पो जान्ने, म पो जान्ने सुन्ने गीत चाहिँ यहाँहरूलाई चढाएको छु, यहाँहरूले हेरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला। यही अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।